म्याम, यहाँलाई विकास न्युजको शिक्षा बहसमा स्वागत छ।
नमस्ते।
नेपालमा होस्टेलमा विद्यार्थीको अवस्था कस्तो छ?
नेपालमा होस्टल चाहिँ राम्रै अवस्थामा थियो हैन। कोभिडसम्म चाहिँ हाम्रो राम्रै अवस्थामा सबै कुरा राम्रै चलिआएको। अब अहिले त धेरै आर्थिक कारणहरू पनि छन् हैन। हाम्रो होस्टल व्यवसाय मात्रै होइन, अरू सबै व्यवसाय पनि धराशयी हुने अवस्थामा छन् भनौँ। शिक्षा क्षेत्रमा पनि धेरै बाहिर पलायन भएको हुनाले शिक्षा क्षेत्रमै खडेरी परेको जस्तो अवस्था भइसक्यो। कलेजहरू, ठुला ठुला कलेजहरू पनि अब हाम्रो चाहिँ शिक्षासँगै गाँसिएको हुनाले हैन, शिक्षामा असर पर्ने बित्तिकै हामीलाई पनि असर पर्छ।
असर पर्छ।
किनभने हाम्रोमा त 75-76 जिल्लाबाट बच्चाहरू आएर बस्ने हुन् हैन, +2 गर्नको लागि बस्ने या भाषाहरू सिक्नको लागि बस्ने हो हैन। त्यस्तो हुनाले अभियसली थोरै स्टुडेन्टको फ्लो कम हुने बित्तिकै हामीलाई पनि असर पर्छ।
असर पर्छ।
तर त्यति भन्दैमा पनि निराशाजनक त हुनु परेन।
एसोसिएसन र विद्यार्थीको सम्बन्ध कस्तो हुन्छ?
एसोसिएसनको विद्यार्थीसँग डाइरेक्ट भन्दा पनि इन्डाइरेक्ट सम्बन्ध होइन। एसोसिएसन हामीले चाहिँ हाम्रो व्यवसायीहरूको लागि चाहिँ संरक्षण गर्न, उहाँहरूलाई सहयोग गर्न परेको खण्डमा चाहिँ हामीले उहाँहरूलाई मद्दत गर्नको लागि हामीले खोलेको होइन। यो त्यस्तो गरी संस्थागत रूपमा त्यसरी खोलिएको होइन। अब यसमा चाहिँ विद्यार्थीसँग डाइरेक्ट हुँदैन, तर विद्यार्थीहरूले चाहिँ हामीलाई पनि कल गर्छन्, किनभने हाम्रो यो दायित्व पनि हुन जान्छ। जहाँ हाम्रा बच्चाहरू बस्छन् त्यहाँको हामीले सञ्चालकको मात्रै संरक्षण गर्दैनौँ कि विद्यार्थीवर्गलाई पनि प्रपर तरिकाको खानपान होइन, कुनै अवस्था या कुनै समस्याहरू छन् भने त्यस्ता समस्याहरू पनि हाम्रो एसोसिएसनले त्यो पनि गरेर बिचमा गएर एउटा समझदारीमा मिलाइराखेको चाहिँ छौँ हामीले।
अहिले कतिजना विद्यार्थीहरू होस्टेलमा बस्ने विद्यार्थीहरूको सङ्ख्या छ भन्ने तपाईँहरूसँग त्यस्तो तथ्याङ्क छ?
हाम्रो अहिले बनाइ त राखेको छ त्यसमा होइन। मिनिमम पनि हामीले एउटा होस्टेलमा 30 जनाको हाल्दाखेरि हाम्रो केही नभए पनि 20,000देखि माथि चाहिँ विद्यार्थीहरू चाहिँ हुने सम्भावना चाहिँ अझै पनि छ होइन।
होस्टेलमा पनि छात्रको अलग र छात्राको अलग नै हुन्छ होइन?
अलग यो चाहिँ हामीले चाहिँ यो चाहिँ एकदम स्ट्रिक्टली फलो गर्छौँ। छात्रा अलग र छात्र के अरे गर्ल्स र बोइज अलग अलगै हुन्छ, छात्रा र छात्राको अलग अलगै राखेको हुन्छ।
यो पनि केही कारण होला।
अब यसमा त किनभने हामीले यो एज ग्रुप जुन हाम्रोमा आउँछन् 17, 18, 19, 20 वर्षकाहरू हुन्छ, 25 वर्षभित्रका हुन्छ होइन। एउटै ठाउँमा एउटै बिल्डिङमा राख्यो भने त विकृति आउनु स्वाभाविकै पनि त हो नि। एकै ठाउँमा दुइटै राख्दाखेरि त हामीले त्यसलाई सम्हाल्नु पनि त गाह्रो हुन्छ। त्यसले गर्दाखेरि समाजमा अलिकति नकारात्मक पनि जान सक्छ होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ अझै सकेसम्म त हामीले चाहिँ कति प्रयास पनि गरेको कि मिटरको पनि दूरी पनि कायम गरेर गर्ल्स र बोइज खोलौँ भन्ने। अब त्यो चाहिँ अलिकति हामीलाई नगरपालिकाहरू वडाहरूसँग सामञ्जस्य गरेर पछि चाहिँ सम्भव होला। अहिले त अब जथाभावी घर नपाउने हिसाबले खोलिएको पनि छन् होइन। त्यसमा चाहिँ त्यो गर्न सक्यो भने अझै राम्रो हुन्थ्यो भन्ने पनि हाम्रो छ।
कस्तो विद्यार्थीले होस्टेलमा बस्न पाउँछ अथवा के छ?
स्पेसली काठमाडौँलाई हेर्ने हो भने चाहिँ हाम्रो अब यस्तै नै भन्ने छैन होइन। तर हाम्रोमा चाहिँ यहाँको प्र्याक्टिस चाहिँ के छ भने एसएलसी भएपछिका विद्यार्थीहरू बसेछ, तर बाहिरी जिल्लाहरू यताउता हेर्दाखेरि चाहिँ हाम्रो मा चाहिँ अलिकति सानोहरू पनि राखेको पनि राख्न पनि मिल्ने छ, त्यस्तो राख्नै नमिल्ने भन्ने छ नि। त्यसको लागि त प्रपर गाइडेन्स चाहियो, प्रपर तरिकाको सबै कुरा चाहियो होइन। यहाँको ट्रेन्ड चाहिँ अब विद्यार्थीहरू उच्च शिक्षा गर्नको लागि यतातिर आउने हो नि त, त्यो हिसाबले चाहिँ छ।
के कुरामा विद्यार्थीहरूले ध्यान दिनुपर्छ र के कुरामा होस्टेल व्यवसाय मतलब होस्टेल सञ्चालकहरूले?
अब यस्तो छ, विद्यार्थीहरूको लागि त होस्टल त साँच्चै भन्नुपर्दाखेरि त एउटा वरदानकै रूपमा लिन्छु म चाहिँ होइन। किनभने एउटा बाहिरी जिल्लाबाट आइसकेर आफन्तको घरमा बसेर पढ्नु या कोठा भाडामा लिएर बसेर पढ्नु भनेको त यो अलिकता गाह्रै कुरा हुन्छ, धेरै नै गाह्रो हुन्छ प्र्याक्टिकली हेर्दाखेरि पनि। अनि हाम्रो होस्टेलमा त भनेको तपाईँको 10-12 हजारको मिनिमम शुल्कमा उहाँहरूले बस्ने, खाने, लुगा धुने सुविधाहरू सम्पूर्ण एउटै छतमा पाउँछ नि र सुरक्षा पनि पाउँछ त्यहीँ होइन। अब केटी मान्छेलाई एक्लै बाहिर गएर बस्नुभन्दा त होस्टेलमा सबैसँग समग्रमा बस्दा त धेरै सुरक्षित हुन्छ नि त। र होस्टेलमा एउटा पारिवारिक वातावरण पनि हुन्छ प्रायः जसो होस्टेलमा होइन। चाडपर्वहरू मनाइदिने सबै गर्ने गर्दा त्यो बच्चाहरूलाई त्यो फिल पनि हुँदैन क्या, हामीले त्यस्तो खालको वातावरणमा प्रायः राखिरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि विद्यार्थीलाई होस्टेलमा त धेरै राम्रो हो कि बस्ने त उहाँहरूको पहिलो प्राथमिकता त विद्यार्थीले पनि अहिले त बुझिसकेको छन्, पहिलो प्राथमिकता त उहाँहरूले अब होस्टेलै खोज्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
एउटा विद्यार्थीले होस्टेलभित्र बसिसकेपछि पाउने सेवा सुविधा के के हो?
पाउने सेवा सुविधा उहाँहरूलाई 4 टाइम 4 चोटि खाना हुन्छ हाम्रो होइन। बिहानको चिया बिस्कुटदेखि लिएर खाना बिहानको, त्यसपछि फेरि खाजा, फेरि रातिको खाना हुन्छ होइन। त्यसमा उहाँहरूले हप्तामा एकपटक दुईपटक होस्टल हेरेर र सुविधा हेरिकन होइन, त्यो माछा मासु खाने पनि सुविधा हुन्छ, अन्डाको हुन्छ हाम्रो होइन।
र अब नखानेहरूलाई भेजहरूलाई भेजकै त्यस्तो टाइपको हुन्छ, विद्यार्थीको ऊ अनुसार हुन्छ त्यसमा उहाँहरूले कस्तो भेज ननभेज हो त्यो अनुसार खानाहरू प्रोभाइड गर्नुहुन्छ। सुरक्षित सफा खानाहरू सबैले सकेसम्म होइन त्यो गराएर खुवाइन्छ।
यो आचार संहिता पनि यहाँले पछाडि झुन्ड्याउनु भएको छ होइन?
हो,
यो चाहिँ कसका लागि हो, विद्यार्थी अथवा सञ्चालक?
यो विद्यार्थीको लागि किनभने अब अहिलेको विद्यार्थीहरूलाई चाहिँ भर्खरै त्यो फ्री भएर बसेका विद्यार्थीहरूले एउटा आचार संहिताको अन्डरमा नल्याइकन त हामीलाई अलिक गाह्रै हुन्छ।
विद्यार्थीहरू के के हुनुपर्छ?
त्यही कारणले हामीले एसोसिएसनले चाहिँ यो धेरै स्टडी गरेर यतिको आचार संहिता चाहिँ यतिवटा रुल्सहरू छ नि हाम्रो यसमा तपाईँले देखिसक्नु भएको छ होइन, रुल्सहरू छ, ती रुल्सहरू फलो गर्नुपर्छ। जस्तो अब यसमा त मेन चाहिँ कस्तो हुन्छ भने समस्याहरू धेरै आउँछ नि त, यसले गर्दा पनि हामीलाई धेरै सहज बनाउँछ हाम्रो सञ्चालकहरूलाई। अब यसमा चाहिँ टाइममा फी तिर्नेदेखि लिएर साथीहरू नल्याउनेदेखि लिएर होइन, हो हल्ला गर्न नपाउने, लागु पदार्थहरू या मदिरा या सिगरेट चुरोटहरू सेवन गर्न नपाउने, अर्काको रुममा जान नपाउने, यस्ता धेरै क्राइटेरियाहरू छ कि यसमा। अब कतिको त अलिकति लापरवाही भयो भने त गाह्रो हुन्छ नि। अब यसमा त साना कुराहरू मात्रै हुँदैन, हामीले त्यसमा जोडेको त आत्महत्या जस्ता कुराहरू, डिप्रेसन जस्ता कुराहरू होइन, झगडाहरू, बेपत्ता हुने कुराहरू, यी सबै कुराहरू पनि हामीले समेटेर योमा बनाएको छौँ कि।
यो समयको बचत एउटा हुने भयो, किन भन्नाले विद्यार्थीहरूले होस्टेलमा बस्दा अब आफैले खाना पकाउन परेन, लुगा धुन परेन, समयको बचत भयो होइन?
हो, एकदमै धेरै। उहाँहरूलाई टेबलमा तातो खाना आउँछ होइन, भन्नु त टाइममा आउँछ।
आउँछ।
उहाँहरूले बनाएर डिफ्रेन्ट डिफ्रेन्ट खानेकुरा खाने भनेको त पढेर खाएर किनेर ल्याएर त त्यो अहिलेको बच्चाहरूबाट त हामीले त्यो एक्सपेक्ट गर्नु पनि अलिक गाह्रै हुन्छ होइन। फेरि अब यहाँ बस्दै गर्दा एकजनाले एउटा मेड हालेर बस्ने कुरा पनि आउँदैन एउटा घर लिएर। अनि त्यस्तोलाई त एकदमै पारिवारिक वातावरणमा सहुलियत दरमा सम्पूर्ण स्वस्थकर खानासहित बस्न पाउनु, लुगा धुनु नपर्नु भनेको त एउटा धेरै राम्रो कुरा हो नि त यो व्यवसायले गर्दाखेरि।
एउटा विद्यार्थीले यस्तो मतलब भनौँ न सेवा पाएर बस्दाखेरि चाहिँ उसले आफूलाई पढाइको लागि पनि धेरै समय दिन सक्ने भयो होइन?
धेरै समय दिन पायो, उसको बच्यो नि खाना बनाउने टाइम, लुगा धुने टाइम होइन। अब बसेपछि साफ सफाइ, लुगा धुने हर चिज हुन्छ नि। दिनभरिमा एउटा लेडिजले घरमा कति काम गर्नुपर्छ एउटा घरलाई ठिक ठाउँमा राख्नलाई, पकाएर खानुको लागि। अब त्यस्तै त उहाँहरू पनि घर छोडेर आइसकेपछि त ती सम्पूर्ण काम कि आफूले गर्नु पर्यो कि अफोर्ड गर्नु पर्यो बाहिरबाट मान्छे राखेर होइन। त्यसको लागि त कति धेरै पैसा लाग्छ, के लाग्छ, सबैले त्यो सबैले साधारणतया त्यो गर्नु पनि गाह्रो हुन्छ होइन। अनि त्यो चाहिँ यसमा चाहिँ त्यो सबै कुराहरू उहाँहरूले सीमित साधनमा सम्पूर्ण कुरा पाउनुहुन्छ कि त्यो चाहिँ यसको चाहिँ एकदमै प्लस पोइन्ट हो जस्तो लाग्छ मलाई होस्टेलको।
हजुर, हामीले यो त गऱ्यौँ होस्टेलमा बस्दाका फाइदा, अब केही बेफाइदा पनि छन् होइन?
हजुर, अब बेफाइदै भन्नाले चाहिँ बच्चाहरूलाई बेफाइदा त होइन होइन, थोरै नियममा डिसिप्लिनमा बाँध्न चाहिँ सिकाउँछ होइन, अर्कासँग कसरी कोअपरेट गर्ने होइन। किनभने होस्टेलमा त आफ्नो घरमा जस्तो बसेर त हुँदैन, थोरै त नियममा बाँधिएन भने त होस्टेलमा सम्भवै हुँदैन। अब चारैतिर जिल्लाबाट आएका हुन्छन्, कोही कस्तो परिवेशबाट, कोही कस्तो परिवेशबाट, कोही कस्तो होइन।
हो।
तिनीहरूसँग उहाँहरूले रुम सेयरिङ गरेर बस्दाखेरि सेयरिङ गर्न पनि त सिक्छन् नि त सानैबाट।
हो, हो।
तपाईँको सेयरिङ गर्न सिक्छन्, धैर्य गर्न सिक्छन्। एउटाले बोल्दै गर्दा उसको केही छ भने उसले सहन पर्यो, सिक्न पर्यो, उसको पनि प्राइभेसी मेन्टेन गर्न आफूले पनि त्यसको सम्मान गर्न पर्यो होइन। आफूले पनि चाहना हुँदाहुँदै धेरै बेर टिभी हेर्ने, मोबाइल हेर्ने या अरू कुनै त्यस्तो हल्ला खल्ला नगरिदिनु पर्यो होइन। त्यो कुराहरू कोअपरेसन पनि सिक्छन् तिनीहरूले। र त्यसमा चाहिँ मलाई कस्तो लाग्छ भने सेयरिङ केयरिङ सबै कुरा सिक्छन् कि। अब मलाई आफ्नै होस्टेलमा पनि मलाई हेर्नुहोस् न, बच्चाहरू दुईजनालाई एउटा रुममा राख्दाखेरि दुईजना तिनजना उनीहरू चाहिँ एकदमै अन्जान दुईवटा अलग परिवेशबाट आएर बसेकाहरू पनि यति नजिक हुन्छन्, पछि छुट्टिने बेलामा त लाग्छ दिदीबहिनीहरू हो जस्तो हुन्छ।
हो। हो।
इभन यहाँबाट पढाइ सकेर बाहिर उच्च शिक्षाको लागि बाहिर जाँदा पनि एउटै स्टेट एउटै ठाउँमा बसेर अझैसम्म पनि उनीहरू एकै ठाउँमा बसेर खुसी लाग्छ कि त्यो हेर्दाखेरि चाहिँ, किनभने त्यो बन्डिङ पनि डेभलप हुन्छ कि कतिमा चाहिँ। त्यो चाहिँ हाम्रो लागि राम्रो कुरा हो नि, किनभने आजभोलि त न्युक्लियर फ्यामिली छ, आमा बाउ छोराछोरी एक एकजना उस्तै पऱ्यो एउटा होइन, बच्चाहरू त्यो एकदमै एक्लो बसिरहेको हुन्छ होइन।
हो, हो।
होस्टेलले चाहिँ उनीहरूलाई सेयरिङ गर्न, एउटा कम्युनिटीमा बस्न होइन, एकअर्काको सम्मान गर्न त्यो चाहिँ एकदमै सिकाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
यो पनि त एउटा शिक्षाको पाटो हो, किन?
धेरै राम्रो, धेरै एउटा आमा बाउले घरमा त्यसरी भन्दाखेरि त्यो जाँदैन बच्चाहरूलाई त्यति, अब अलिकता लेक्चर जस्तो हुन्छ नि त। तर आफूले त्यो कुराहरू गर्दै जाँदाखेरि त उनीहरूले आफूले भोग्दै जाँदाखेरि त्यो कुराहरू प्र्याक्टिसमा डेली टु डेली लाइफमा हुँदाखेरि त उनीहरूलाई त्यो कुरा धेरै बेनिफिट हुन्छ नि। त्यो कुरा त अगाडि गएर पनि उनीहरूलाई धेरै काम लाग्छ जस्तो लाग्छ मलाई होइन।
कलेजमा जाँदा एउटा विद्यार्थीले पाठ्य पुस्तकमा रहेको कुराहरू सिक्छ भने होस्टेलमा बस्दाखेरि पनि कोसँग मिल्ने, कोसँग कस्तो व्यवहार गर्ने भन्ने सिकाहरू सिकिरहेको हुन्छ।
हजुर, हो, अफकोर्स सिकाएछ सबै। फेरि सबै चाडपर्व पनि मनाउन सिक्छ। जस्तो हाम्रो होस्टेलमा अधिकांश सबै होस्टेलमा प्रायः जसो हरेक चाडपर्व मनाउने चलन हुन्छ कि चाडपर्वहरू मनाउँदाखेरि एकअर्काको चाडपर्वप्रति सम्मान पनि सिक्छन् होइन। सबै कुराहरू हुन्छ। खानपान कस्तो खालको थियो, अब माघे सङ्क्रान्ति आयो ल होइन, घिउ चाकुहरू बनाएर खुवाउने सिस्टम हुन्छ। अब दही चिउरा खायो, फेरि अब सङ्क्रान्ति भन्छ होइन। सबैजनाले त्यो हिसाबको खाजा दिने चलाउँदाखेरि उनीहरूलाई संस्कृतिप्रति पनि थाहा हुन्छ, ए आज यो दिन रहेछ भन्ने पनि थाहा हुन्छ। कति बच्चाहरूलाई त, कतिलाई त थाहा पनि हुँदैन नि त। आफ्नो कम्युनिटीमा जे छ त्यति मात्रै चाडपर्व थाहा हुन्छ। अब यसरी बस्दै गएपछि त एउटा ट्रेन्ड छ नि त यो गर्ने, यसले गर्दा पनि राम्रो सन्देश दिन्छ जस्तो लाग्छ मलाई।
अब कतिपय होस्टेलमा हामीले देखेका सुनेका प्रति कहिलेकाहीँ समाचारहरू पनि आउँछन्, होस्टेलभित्रै बालिकाहरू कहिले आत्महत्या गरेको होइन, कहिले कस्ता नराम्रा घटनाहरू पनि हामी सुन्नमा आउँछ।
हजुर हजुर हजुर।
यसको लागि तपाईँहरूले के गर्नुहुन्छ यस्ता कुराहरू हुन नदिन?
अब यस्तो छ म्याम, यो चाहिँ कस्तो छ भने तपाईँले बालबालिका अब्युज भएका कुराहरू चाहिँ अहिलेको यस्तो ठुलो ठुलोमा त हाम्रोमा त होइन होइन, स्कुल रिलेटेडबाट हो जुन आएकोहरू होइन। हाम्रोमा चाहिँ स्कुलबाट रिलेटेडहरू चाहिँ हाम्रो होस्टल होइन, हाम्रो चाहिँ प्राइभेट होस्टलहरूमा हो। अब यसमा चाहिँ धुम्रपान मद्यपान भन्ने कुराहरू हो सुनिन्छ, बच्चाहरू यो यङ एजको बच्चाहरू राखिन्छ होइन। त्यसमा चाहिँ यसमा कहीँ पनि हुँदै हुँदैन 100% भनेर हामीले पनि भन्नु सक्दैनौँ होइन। तर हुने ठाउँमा चाहिँ हामीहरू चाहिँ त्यसमा चाहिँ कडा एक्सन लिन्छौँ क्या हामीले एसोसिएसनका। अब उहाँहरूले सञ्चालकहरूले पहिला सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, भएन भने हामीहरूलाई बोलाएर भए पनि हामी सबैजना बसेर समग्रमा त्यसलाई कसरी समाधान गर्ने त होइन। अब यसलाई समाधान गर्न सम्झाएर बुझाएर अलिकति डिसिप्लिनमा राखेर गरेर पनि हुन्छ भने त ठिकै छ। अब कोही कोहीलाई चाहिँ अब नसक्यो भने त अब के हुने, प्यारेन्ट्सहरू बोलाएर हामीले जिम्मा लाउनु पर्ने या त प्रहरी बोलाएर जिम्मा लाउनु पर्ने पनि अवस्था हुन्छ।
यस्तो अवस्था आइराख्दा एकातिर यहाँले सिकाइको कुरा विद्यार्थीहरूलाई फाइदा पुग्छ भनिराख्दा कतिपयले के भन्नुहुन्छ भने होस्टेलमा राखेपछि बिग्रन्छ भन्ने कुराहरू पनि आउँछ।
त्यो चाहिँ अलिकता गलत म्यासेज हो, किनभने होस्टेललाई हेर्ने नजरले चाहिँ होस्टेलमा बसेर यस्तो भनेर चाहिँ सजिलै भनिदिन त सहज छ, इजी छ होइन। तर होस्टेलमा बस्दै गर्दाखेरि यस्तो सानो सानो बच्चाहरूलाई, यो एजको बच्चाहरूलाई लिएर हामीले 30-40 जना बच्चा लिएर जब बस्छौँ, सबैको उनीहरूको मेन्टालिटी अनुसार उनीहरूको मानसिकता बुझेर उहाँहरूसँग ट्याकल गरेर जब हामीले होस्टेल चलाउँछौँ होइन। अब 30-40 जनामा चाहिँ एक दुईजना कहिलेकाहीँ त्यस्तो पर्नु त हामीले पनि हेर्ने बित्तिकै सबै बुझिँदैन होइन। र एकजनाले हुने बित्तिकै त्यो खबर चाहिँ होस्टेलमा यो भयो भन्ने हुन्छ। अब होस्टेलको तुलनामा घरमा पनि त एउटा एक्लो सन्तान हुने कति होइन, अब तपाईँको हाई लाइफ जिउनेहरू होइन, उच्च स्तरका मान्छेहरूका पनि कति छन् नि त। त्यस्तो कुरामा घरलाई त पोइन्ट आउट गर्न गरिँदैन, तर होस्टेलमै मात्रै चाहिँ पोइन्ट आउट गर्नुपर्ने जस्तो पनि मलाई लाग्दैन। यसमा चाहिँ हो अलिअलि त छ होइन, किनभने अनेक थरीका बच्चाहरू आएर बसिसकेपछि थोरै प्रब्लमहरू त हुन्छ। तर यसमा चाहिँ अब हामीले सबैले लागेर यसमा सबैले समाधान गर्नुपर्छ। यसमा चाहिँ प्यारेन्ट्सहरूले पनि होइन, होस्टेल सञ्चालकले पनि, प्रहरी वडा सबैको यो सहकार्य नभइकन त यो हाम्रो यो ड्रग्स भन्ने कुरा, मद्यपान धुम्रपान भन्ने कुरा त एकैजनाले गराउने, समाजमा सबै वर्ग त्यति नै जिम्मेवार हुन्छ र सबैले आफ्नो जिम्मेवारी चाहिँ पुरा गर्नुपर्छ जस्तो लाग्छ।
यहाँको कार्यकाल मतलब लामो समय भयो होइन, यसमा चाहिँ यो अध्यक्षको रूपमा अहिले आउनुभए पनि आबद्ध त पहिलेदेखि हुनुहुन्थ्यो नि त।
हो, अब त धेरै
कस्ता कस्ता यस्ता घटनाहरू भएको यहाँले पाउनु भएको छ?
अब यसमा त धेरै खालको हुन्छ होइन। होस्टेल एउटा चलाइसकेपछि अब प्राय बच्चाहरू डिप्रेस भएपछि कसरी ट्याकल गर्ने, सकेसम्म हामीले नै उसलाई होइन, सकेसम्म ओनरलाई नै हामीले भनेर उहाँहरूलाई चाहिँ यसरी निकाल्ने प्रयास गर्छौँ, काउन्सिलिङ गर्छौँ होइन।
हो हो।
अब सानोतिनो चोरीका घटनाहरू हामीले लकरहरू दिएका हुन्छौँ, त्यही पनि केयरलेस गर्छन् बच्चाहरू होइन। सानोतिनो चोरीको घटना, मोबाइल हराउने, त्यस्ता हराउने कुराहरू हुन्छ होइन। मैले नै भोगेको समस्याहरूमा थुप्रै छ होइन। जस्तो मलाई लागेको दुई चारवटा ठुलो घटनाहरूमा चाहिँ सुसाइडहरू भए होइन।
भयो।
सुसाइड अब जसमा चाहिँ सञ्चालकलाई चाहिँ केही थाहै हुँदैन कि फेरि सुसाइड गर्ने मान्छेले कहिले नि अब त्यस्तो त ऊ दिँदै दिँदैन हिन्ट्सहरू होइन।
हो हो।
सबसे ज्ञानी, सबसे राम्रो, सबसे काम भन्ने बच्चाले नै सुसाइड गरिरहेको हुन्छ कि त्यो गरेपछि त बिचरा उनीहरू नै सकमा हुन्छ, के भयो, के गरेकै थिएन, सबसे ट्यालेन्टेड बच्चा, टाइममा पढ्ने, टाइममा खाने भन्ने खालको घटनाहरू पनि हुन्छ होइन।
हुन्छ।
त्यो त अब मेन्टल स्ट्याटस कस्तो हुन्छ बच्चाहरूको भनेर भन्नु सकिँदैन। रोकथाम गर्ने प्रयास त सबैले थोरै हामीले पनि बेला बेलामा भन्छौँ होइन, कोही फरक त्यो बिहेभियर केही भयो भने तपाईँहरूले अलिकता बढी नै चनाखो भएर हेर्नुहोला भनेर त भनिन्छ होइन। र यसमा चाहिँ घटनाहरूमा अलिकति गाह्रो हुने घटना भनेको हामीलाई त्यो सुसाइडहरूको या कुनै भवितव्य केही भयो भने, जस्तो अब जाडो महिनामा त ग्यास गिजर राख्दाखेरि हुने घटनाहरू पनि हुन्छ नि। त्यसमा पनि म काठमाडौँ जिल्लाको अध्यक्ष हुँदाखेरि पनि एउटा यो ग्यास काण्डमा हामीलाई धेरै गाह्रो भएको थियो।
ए।
एउटा बहिनी, सानै बहिनी बिचरा, अब धेरै बेर लगाएर नुहाउँदो रहेछ, अब त्यही भएर नोटिस पनि भएन, अरूलाई नुहाउँदै होला भन्ने भयो, तर उसले चाहिँ भेन्टिलेटर पनि सबै बन्द गरेर नुहाएर रहेछ त्यो दिन। अब त्यस्तो हुन लेख्या भन्नु पऱ्यो, अब के गर्नु। त्यस्तो हुँदाखेरि त्यस्ता त्यस्ता घटनाहरूमा चाहिँ दुःख हामीलाई धेरै लाग्छ होइन। किनभने होस्टेलमा बस्ने भन्ने कि सानो एजकोहरू है, जसकै छोराछोरी भए पनि दुःख सबैलाई लाग्नु हो कि एउटा एज सकेर जानु र सानो एजमा जानुमा धेरै नै त्यो चाहिँ संवेदनशील अवस्थामा धेरै सबैजना दुःखी भइन्छ। त्यस्तो घटना कसैलाई नआओस् पनि भन्छु कि म त।
एउटा म विद्यार्थी छु, मलाई होस्टेलमा बस्न रहर छ, मैले के होस्टेलमा आउन कसरी आउने र त्यहाँ बस्दा के के कुरामा ध्यान दिनुपर्छ?
अब यस्तो छ म्याम, आउनलाई त अब सोसियल मिडिया चलाउँछन् बच्चाहरूले आजभोलि, या त फेरि आफूलाई कुन एरियामा चाहियो त्यो एरियामा हेर्छन् होइन। आजभोलि सबैले अनलाइनबाट पनि सबैको आफ्नो आफ्नो हुन्छ होइन, मेरो होस्टेल यस्तो भनेर सुविधासहित राखेको पनि हुन्छ होइन। अब आउँदाखेरि तपाईँले फलो गर्ने रुल्सहरू त्यही हो नि त, राति जानुभन्दा पहिला भनेर निस्कनु पर्यो, साइन गर्नु पर्यो, हाम्रो यस्तो बिदा फर्म जस्तो हुन्छ होइन, दिनभरि निस्कनलाई चाहिँ यस्तो हुन्छ, एउटा बिदा फर्म भन्ने हुन्छ। भित्र आउने बित्तिकै तपाईँहरूले एडमिसन गर्ने बित्तिकै फर्म भर्नुपर्छ, आफ्नो आइडी कार्ड राखेर फर्म भर्नुपर्ने हुन्छ, आफ्नो आमा बुवासँग एकचोटि कल गराउनु पर्ने हुन्छ होइन मोस्टली। अब त्यसमा चाहिँ अडल्टहरू बालिगहरू पनि हुन्छ, उहाँहरू चाहिँ आफ्नै बिहाफमा बस्नुहुन्छ होइन, आइडीहरू सबै राखेर बसिसकेपछि त्यही नियमहरू हाम्रो यही नियमभित्र परिधिमा बसेरै उहाँहरूले बस्न पाउने हो होइन एडमिसन।
आजभोलिका अब भनौँ न 16, 17, 18 वर्षका केटाकेटीलाई कसैले धेरै रोकटोक गरेको उहाँहरूलाई मन पर्दैन, उहाँहरू आउनुहुन्छ होइन?
हो, त्यही नै समस्या छ, त्यही नै सबैभन्दा ठुलो समस्या चाहिँ के छ भने हामीहरूलाई समस्या हुने त्यही अब कहीँ के यताउता सुनिन्छ, जस्तो तपाईँले भन्नुभयो नि होस्टेलमा यस्तो हुन्छ भनेर, नियम अलिकता कडा गर्यो भने बच्चाहरूलाई मन पर्दैन, कहिलेकाहीँ भुलवश कतै केही तलमाथि भयो भने पनि तुरुन्तै हामीहरूलाई आइहाल्छ त्यो नराम्रो खालको होइन सबैजनाले।
हो।
तर यी बच्चाहरूलाई डिसिप्लिनमा राख्न पनि एउटा ठुलो कुरा हो, धेरै गाह्रो हुन्छ, तर पनि हामीले राख्छौँ, राख्नुपर्छ त्यो चाहिँ, किनभने छाड्न त सकिँदैन नि। उहाँहरूलाई चाहिँ के हुन्छ भने दिउँसोमा बाहिर जाने छुट हुन्छ, किनभने पढ्न जानुपर्ने हुन्छ, कलेज जानुपर्ने हुन्छ, के हुन्छ होइन। बिहान बिहान 7 बजेदेखि बेलुकाको अब सबैको आफ्नो थोरै तलमाथि हुन्छ टाइमिङहरू, युजुअली 7 बजेसम्म, 7 7:30 बजेसम्म काम हेरेर मान्छे हेरेर चाहिँ उहाँहरूले आउन जान दिने हुन्छ। रातिको लागि चाहिँ हामीले आउन जान दिने चाहिँ हुँदैन कि कन्सर्न बिना, प्यारेन्ट्सको कन्सर्न बिना चाहिँ हामी नदिनु नै भन्छु सबैलाई। त्यो चाहिँ
अब कहिलेकाहीँ यहाँको अनुगमनको पाटो चाहिँ कस्तो छ, कहिले कसरी अनुगमन गर्नुहुन्छ? तपाईँहरूले जुन नियम बनाइराख्नु भएको हुन्छ त्यो नियम कतिपय होस्टेलमा लागू नभएको पनि हुनसक्छ, कसरी गरिराख्नुहुन्छ?
नहुन सक्छ हो, हजुरले भनेको कुरा ठिकै हो, कतिपय नहुन पनि सक्छ होइन। अब यत्रो होस्टेलहरू छ होइन, सबैमा सम्भव त दिनदिनै त महिनै पछि जान पनि सम्भव हुँदैन होइन।
सकिँदैन।
हाम्रो यसमा चाहिँ अनुगमन चाहिँ कस्तो हुन्छ, प्रत्येक जिल्लाले एउटा अनुगमन समिति बनाएको छ होइन, उसको अन्तर्गत उपसमितिहरू हुन्छ, उहाँहरूले चाहिँ नजिकै नजिक होस्टेलहरूमा अनुगमन गर्नुहुन्छ र जिल्लाबाट पनि त्यसमा बराबर हुन्छ र त्यो अनुगमनको रिपोर्टहरूको बेसिसमा र त्योभन्दा माथिको केही गर्नु पऱ्यो भने हाम्रो केन्द्रीय कार्य समितिले गर्ने गरेको छ। र अब अहिले चाहिँ अब महानगरपालिकासँग पनि हाम्रो समन्वय भएर हाम्रो मापदण्ड आइसकेको छ। त्यो अवस्थामा चाहिँ अहिले वडा, प्रहरी, सामुदायिक होइन, प्रशासन र महानगर र हाम्रो होस्टल एसोसिएसन भएर पनि हामी अनुगमन छिटै नै जाँदैछौँ कि अब त्यो प्र्याक्टिस हुँदैछ कि, किनभने यो त हाम्रो त आफ्नो एसोसिएसन अन्तर्गतको अनुगमन हुन्छ होइन, योभन्दा कडा चाहिँ अनुगमन चाहिँ अब राज्यसँग लागेर जाँदाखेरि त अझै सजिलो र सहज हुन्छ नि त हरेक कुरामा, त्यसलाई चाहिँ आफ्नो डिसिप्लिनमा राख्नु पनि सजिलो हुने भएर त्यो खालको अनुगमन पनि अब।
हो। त्यसरी अनुगमनमा तपाईँहरू जानुभयो र नियम अनुसार मापदण्ड अनुसार त्यो होस्टेल सञ्चालक अथवा त्यो होस्टेलले त्यसरी काम गरेको छैन भने कारबाहीको प्रक्रिया चाहिँ के हुन्छ?
अब कारवाहीको प्रक्रिया चाहिँ यस्तो हुन्छ, हामीहरूले चाहिँ उहाँहरूले सबै अनुगमन गरेपछि हामीसँग एउटा अनुगमन फर्मै हुन्छ कि त्यसमा टिक लगाउने हुन्छ, यो छ यो छैन भन्ने खालको हुन्छ। र उहाँहरूलाई चाहिँ त्यो कस्तो खालको गम्भीर प्रकृतिको भए प्रहरीलाई नै खबर गर्नु पर्यो होइन। अब साफसफाइ यताउता सम्बन्धित बच्चाहरूको गुनासाहरू सम्बन्धित छ भने उहाँहरूलाई राखेर सञ्चालकलाई राम्रोसँग यो पटकलाई चाहिँ यस्तो यस्तो आएको छ, एउटा चाहिँ व्यवस्थित तरिकाले चलाउनुहोस् आफ्नो मर्यादामा रहेर भनेर हामीले उहाँहरूलाई छुट्टै राखेर सम्झाएर हामी आउँछौँ र त्यसलाई फलोअप पनि गर्छौँ। चाहिँ
एउटा होस्टेल सञ्चालकले मापदण्डभित्र रहेर सञ्चालन गर्नको लागि आवश्यक मापदण्डहरू के के हुन्? के के गर्न आवश्यक?
अब यसमा चाहिँ मापदण्ड, अब हाम्रो छुट्टै मापदण्ड पनि आएको छ होइन, जसबारेमा विस्तृत रूपमा अहिले उहाँले पनि भनिदिनु होला होइन। त्यसकै अनुरूपमा रहेर हो। जस्तो मापदण्ड भनेपछि भौतिक रूपमा चाहिँ बस्न लायक घरहरू सबै हुनु पर्यो होइन, भौतिक सुविधाहरू सबै हुनु पर्यो, खानेपानीको राम्रो व्यवस्था हुनु पर्यो होइन, भेन्टिलेटेड रुमहरू हुनु पर्यो होइन, एकदमै बन्दी गरेर हुँदैन, किचनहरू सफा हुनु पर्यो। ती सबै मापदण्ड चाहिँ त्यो सबै बाहिरी तौरमा सबै हेरेरै हामीले एउटा होस्टेललाई चाहिँ खोल्नको लागि अनुमति दिन्छौँ क्या। हामीहरूले खोल्नको लागि हामीहरू आउँछ, हामीसँग एउटा चाहिँ उहाँहरूले एउटा लेटर पाउनुहुन्छ हामीसँग, उहाँहरू चाहिँ उपयुक्त हुनुहुन्छ भनेर त्यो चाहिँ अनुगमन गरेर हामीले हेरेर दिएपछि अनि उहाँ चाहिँ खोल्नलाई उपयुक्त हुन्छ। त्यस्तो
हजुर। अब हामीले होस्टेलमा बस्ने विद्यार्थीहरूले के के कुरामा ध्यान दिनुपर्छ भने जस्तै अभिभावक पनि त केही रोल हुन्छ होला नि।
यो त अनलिमिटेडै जस्तै हुन्छ कि। अब तपाईँलाई यो भनेर अब पोइन्ट आउट गर्नुभन्दा पनि एउटा घर परिवारमा बस्दाखेरि एउटा बच्चा बच्चीलाई हामीले कतिको केयर गर्छौँ त्यस्तै नै केयर गर्नुपर्ने हुन्छ कि। किनभने समयमा आयो कि आएन होइन, खानाहरू समयमा भएछ कि भएन, स्टाफहरू छन् भने स्टाफहरूले राम्रोसँग गरेको छ कि गरेको छैन, या आफैले कुक गरेको छ भने आफैले कसरी बनाइरहेको छ, खानपानदेखि लिएर उनीहरू बिरामी पर्दादेखि, किनभने बिरामी पर्दाखेरिको त सबैभन्दा पहिलो एक्सेस त हामी नै हो नि। उहाँहरू आफ्नो बुवा आमा त अब कति टाढा टाढा हुन्छ, अब सानोतिनो बिमारीमा त आउँदा पनि आउनुहुन्न, हामीले नै हस्पिटल लानेदेखि लिएर रात बिरात उहाँहरूलाई हेर्ने होइन। अब बिरामी भइसकेपछि त अब अलिकति सेवा गरिदिनै पर्यो, अर्काको छोराछोरी भने आफूसँग बसेपछि त आफ्नो जिम्मेवारी हो भन्ने हुन्छ हामीलाई होइन।
हो।
त्यो अनुसारले उहाँहरूलाई हेर्ने। अब गम्भीर प्रकृतिको बिमारी नभएसम्म त बच्चाहरू त प्रायः होस्टेलमै बसेर निको हुन्छ।
हो।
अब गम्भीरै भयो भने आमा बाबुलाई बोलाएर उहाँहरूलाई चाहिँ लगिदिनु। नभए मोस्टली बच्चाहरू अलिअलि ज्वरो रुगा खोकी यताउता आउँदैमा चाहिँ जाँदैनन्, बरु त्यहीँ बस्छन्। त्यही त मैले सेयरिङ त्यहाँबाट पनि सिक्छन् बच्चाहरूले। जस्तो सञ्चालकले हेरेको हेरे गर्न नसक्ने त्यो रुमको बच्चाहरूले पनि धेरै हेरिदिन्छन् कि, सञ्चालक सहित र उहाँ दुईजनाले हेरिदिएपछि उसलाई पनि त त्यो खालको एउटा बन्डिङ र केयरिङ पाएपछि त उसलाई पनि त्यो आफ्नोपन लाग्छ नि त। त्यस्तो खालको वातावरण चाहिँ प्रायः हुन्छ सबै ठाउँमा।
एउटा कलेजलाई, एउटा स्कुललाई के आरोप लाग्छ भने गुणस्तरीय शिक्षा दिनुभन्दा कलेजलाई व्यवसाय तरिकाले बढी हेरिन्छ भन्ने आरोप लाग्छ। त्यसै गरी होस्टेल सञ्चालक अथवा होस्टेल चलाइरहेका तपाईँहरू जस्तालाई पनि अब गुणस्तरीयता भन्दा पनि आफ्नो व्यवसाय भनौँ न, व्यवसायलाई नै व्यावसायिकीकरण गर्छन् हो भन्ने आरोप लाग्छ नि, के भन्नुहुन्छ?
आय आर्जनलाई नै बेसी ध्यान दियो भन्नुभयो। त्यसमा चाहिँ म चाहिँ यस्तो भन्न चाहन्छु कि हामीहरूले एकदमै मिनिमम जसमा चाहिँ सम्भवै छैन तपाईँ एक्लै बसेर सर्भाइभ गर्न 10-12 हजार काठमाडौँ एक महिना बस्छु भन्यो भने तपाईँले साधारण दाल भात खाएर पनि सक्नुहुन्न। बस्ने सस्ने कुरा त अब परै कुरा हो होइन। तर हाम्रोमा चाहिँ एउटा लिभिङ स्ट्यान्डर्ड भनौँ न, मान्छेलाई एउटा चाहिने इन्टरनेटदेखि लिएर लुगा धुनेदेखि लिएर हजुरको 4 टाइम खाना खानेदेखि लिएर एउटा सुरक्षित वातावरणमा होइन बस्न पाउनुलाई त्यो अब त्यसमा हामीले त अलिकति बल्कमा भएर पो त्यसमा चाहिँ थोरै उनीहरूलाई खुवाइ पिलाइ गरेर घर भाडा तिरेर यताउता गरेर पनि दुई पैसा आफूलाई पकेटमा हुन्छ कि भन्ने हो। नत्र त यसमा बसेर एकदमै व्यवसायीकरण भएर कमाउनुको लागि भनेर त हुँदै हुँदैन। सबै कुराको महँगी बढेर कहाँ पुगिसक्यो। हाम्रो हेर्ने भने होस्टेलको रेसियो हो त्यही 9-10 9-10, आजभन्दा 7-8 वर्ष अगाडि पनि यही नै रेसियो, अहिले पनि यही नै रेसियो। अब भनौँ न हर चिजको मूल्य कति बढिसकेछ, तर एउटा यही बिजनेस होला जसमा चाहिँ नबढेको जस्तो लाग्छ मलाई चाहिँ। कम्पिटिसन पनि धेरै भयो, अब हजुरले भने जस्तो अहिले त एकदमै त्यस्तो मारामार पनि त छैन नि त होइन। त्यसले गर्दाखेरि त्यस्तो चाहिँ नभनिदिँदा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, हामीले जति पनि यहाँसँग यो होस्टेल र विद्यार्थीसँग सम्बन्धित कुराकानी गऱ्यौँ, अन्त्यमा केही भन्नै पर्ने कुराहरू छ?
जस्तो चाहिँ मैले चाहिँ भन्दाखेरि चाहिँ के हुन्छ, होस्टेल एउटा चाहिँ एउटा राम्रो विकल्प हो जसले चाहिँ भविष्यको कर्णधारहरूलाई बस्न खान एउटा सही वातावरण दिन्छ होइन। यसलाई चाहिँ सबैले पोजिटिभ रूपमा लिउँ, यो सबैको सुविधाको लागि समाजले हेर्ने नजर पनि यसलाई राम्रो राखौँ। आफ्नै बच्चाहरू सर कति हाम्रो सञ्चालक दिदीबहिनी दाजुभाइहरूले त्यसलाई राखेको हुन्छ, उहाँलाई सम्मान गर्न सिकौँ। एउटा कतै केही भयो भन्दैमा सबैजनाले त्यसलाई नकारात्मक रूपमा नलैजाउँ होइन। यो भनेको यो व्यवसाय भनेको एउटा एकदमै मर्यादित र राम्रो व्यवसाय हो, यो जरुरी व्यवसाय हो, समाजलाई एउटा एकदम जरुरी चिज हो। यो नभयो भने काठमाडौँमा कसरी बस्ने भन्ने खालको पनि त कुरा आउँछ नि बच्चाहरूलाई होइन। त्यसले गर्दाखेरि हेर्ने नजर फेरौँ, सबैले यसलाई चाहिँ अलिकता यसको सम्मान पनि गरिदिउँ, यसको महत्त्व पनि बुझिदिउँ होइन। र यतिको उसमा लो पैसामा बजेटमा पनि यसरी सहज रूपमा आफ्नो बच्चाहरूलाई बस्न खाना दिँदाखेरि सबैले त्यसमा सकारात्मक हुन सिकौँ र राज्यले पनि यसलाई हेर्ने नजर राम्रो होस् र हामीलाई सबै राज्य वडा प्रहरीबाट हामीलाई सबैलाई सरसहयोग भयो र होइन भने चाहिँ हामीलाई चाहिँ धेरै नै सहज हुन्थ्यो भन्ने कुरा हो।
हस् म्याम, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।